हेलो, जय मसी, गुड आफ्टरनुन, नमस्ते सेवा र साथीहरू। आज चाहिँ अलिकति म घुम्न निक्लेको छु है, अलिकति बाहिरतिर। अनि म तपाईँलाई यता वरिपरिको एरियाहरू देखाउनु छु ल। अनि मसँग चाहिँ भाइ पनि हुनुहुन्छ मसँग मेरो साथमा।
र आजको भिडियो चाहिँ अलिक लामो हुने रहेछ है साथी हो। म कोसिस गर्नेछु अलिक छोटै बनाउने।
यहाँबाट चाहिँ उद्धो जाने बाटो छ है, मजाको देख्दो रहेछ यहाँबाट है। डेटिङ प्लेस हो क्या हो यो त? रोशन भाइ,
यहाँ चाहिँ डेटिङ पनि हुन्छ हो नि।
डेटिङ प्लेस हो?
अब यहाँ अगाडि पुल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कस्तो झोलुङ्गे पुल पुरा हल्लिन्छ।
झोलुङ्गे पुल हल्लिन्छ नि
अहिले चाहिँ हामी घुम्न जाँदैछौँ है भाइ।
एकदमै।
ए हो झोलुङ्गे पुल।
यो चाहिँ सबै शमशान घाट एरिया हो,
सावधान घाट कि के भन्यौ तिमीले?
शमशान घाट।
शमशान घाट भनेको?
यहाँ खोला हेर्नु सक्नुहुन्छ।
यो खोलाको नाम के हो भाइ?
यो चाहिँ रानी खोला भन्छ हो। तपाईँको यतिखेर माछा एकदमै दामी छ यो खोलामा।
पुरा धमिलो छ त भाइ खोला त।
यो खोला यत्तिकै हो, धमिलो नै हो।
ए यता काम पनि गर्दो रहेछ त है।
यो कोइरी छ यहाँनिर,
यहाँनिर हेर्नुहोस् है, मान्छेले यसरी काम गर्दो रहेछ, गिटी पल्लाहरू निकाल्ने। यो चाहिँ यहाँनिर यसो थुप्रो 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 बनाएर गिटी पल्लाहरू निकालिराखेको छ। यहाँनिर चाहिँ दह रहेछ, यहाँनिर माछा पुरा होला है, मार्न दिँदैन नि होइन?
मार्नु दिन्छ तर लुकी छिपी मार्नु पऱ्यो।
लुकी छिपी।
ड्युटीबाट आइपुग्नु भयो।
अगाडि चाहिँ यहाँ भाइको मम्मी जानुहुँदैछ, उहाँ ड्युटीबाट फर्किनु भएको।
र उतापट्टि पनि खोला छ, उतापट्टि पनि छ एकदम सफा खोला।
उतापट्टि पनि छ,
यता रानी खोला, यता जाली खोला,
यति चाहिँ जाली खोला। ओ
एकदमै सफा पानी। माथि छङ्गु लेकबाट आएको डाइरेक्ट।
त्यो चाहिँ पल्लो चाहिँ, यो चाहिँ कहाँबाट आएको?
यो चाहिँ यता माथि गान्तोक साइडबाट आएको झाँक्री फल्स।
यो चाहिँ ए यो खोला चाहिँ ल हेर्नुहोस् है, यो चाहिँ झाँक्री फल्सपट्टिबाट आएको खोला रहेछ।
सबै लास काट्ने किरिटम एरिया हो।
यो चाहिँ
यहाँनिर चाहिँ एल्सदाईहरूको यो गाड्ने जग्गा हो।
यहाँ चाहिँ कुन कुन मतलब
क्रिस्चियन एल्सदाई मण्डलीको यो गाड्ने जग्गा हो।
यो चाहिँ यहाँ चाहिँ कुन कुन उयसको ल्याउँछ भाइ? यहाँ चाहिँ यो एरियामा चाहिँ यसको यो मतलब हुन्छ नि अब यो लेप्चा भोटिया उनीहरू अब तामाङहरू पनि ल्याउँछ।
यहाँ सबै ल्याउँछ।
उनीहरूको चाहिँ जग्गा कता हो?
उनीहरूलाई चाहिँ लेप्चा भोटेहरूलाई चाहिँ यहाँदेखि तल जलाउँछ। आउनुहोस्, अहिले भेट्नु सक्नुहुन्छ।
यहाँ हो
त्यसो थुपारेको जति यो सबै लास पोल्ने दाउरा हो।
यो परको। यता हेरौँ न भाइ कस्तो रहेछ, हिँड न हिँड न तिमी हिँड न अगाडि।
यो चाहिँ यहाँनिर
यो चाहिँ के मतलब यहाँ चाहिँ मान्छेहरू बसेर यसो रमिता हेर्ने?
यो मलामी आउँदा यसो बस्ने जग्गा हो। यहाँ मलामी भिड हुन्छ, अन्त यहाँ बस्ने जग्गा हो मलामीहरू। यो यहाँनिर सबै काम चल्दैछ अहिले,
यहाँको सरसफाइ।
सरसफाइ ब्युटिफिकेसनको कामहरू चलिरहेछ।
उँधो हेरौँ न त होइन, हामी उँधोको ठाउँहरूलाई।
तपाईँको यो नि कोइरी नै हो, यो नि कोइरी नै हो।
यो पनि
यो एरियामा चाहिँ सानो नानीहरूको लास गाड्छ।
यो एरियामा चाहिँ
यो एरियामा तपाईँले देख्दै गरेको एरियामा चाहिँ
यो चाहिँ मसिनो बालाखाहरूको
मिसक्यारेज भएर कतै सानोमै भएर खस्नेहरूको चाहिँ यहाँनिर ल्याएर गाडिदिन्छ। देख्न सक्नुहुन्छ यहाँ गाडी पनि राखेको छ।
फुलहरू पनि लगाइदिएको रहेछ है।
जुन चाहिँ यो गाडीहरू छ, यो नानीहरू देख्नुहुँदैछ, उनीहरू चाहिँ यहीँ बस्छ, यहीँ मुर्दाघाटीमै बस्छ। यहाँ लास जलाउनेहरू हो,
यहीँ काम गर्छ, यहीँ बस्नुहुन्छ है उहाँहरू चाहिँ
यहाँकै सदस्य एकदम।
है। परेवाहरू, टुरिस्ट रिसोर्ट, बर्ड पिपल,
लास जलाउने जग्गा चाहिँ यहाँनिर हो।
ए यो हो, थुप्रो छ त यहाँनिर होइन। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ यस्तो रहेछ। मान्छेहरू जब मर्छ अनि भन्नुपर्दाखेरि चाहिँ उहाँहरूलाई लिएर चाहिँ यहाँनिर चाहिँ अन्तिम संस्कार गरिने कार्यक्रम चाहिँ यहाँ गरिँदो रहेछ। यो चाहिँ यस्तो जग्गा रहेछ। अनि यो दोभान पनि रहेछ, हेर्नुहोस् है, मजाको एरिया। हेर्नुहोस् यहाँनिर
यहाँनिर निस्किन्छ दुईवटा खोला छ
यो दुईवटा खोला चाहिँ यहाँनिर जोडिँदो रहेछ। हेर्नुहोस् है, एउटा खोला यताबाट आएको छ र अर्को खोला चाहिँ यताबाट। अनि यो चाहिँ तिम्रो जाली खोला भन्यो है, यो चाहिँ माथि कहाँबाट छङ्गुबाट आएको है।
यहाँनिर।
अनि यताको चाहिँ रानी खोला, रानी खोला भन्छ। अब यो रानी जस्तो कस्तो सफा हुनुपर्ने, तर अलिकति मैलो धैलो रहेछ है यो खोला चाहिँ। यो
यो बजार एरिया परेर चाहिँ तपाईँको यस्तो भएको, बजारको मैलाहरू आउँछ यसमा।
ए यो माथिको चाहिँ हस्टेलहरू है, यस्तो रहेछ। हेर्नुहोस् है, मजाको मान्छेको जिन्दगी चाहिँ यस्तो प्रकारले हुँदो रहेछ।
निस्किन्छ भने चाहिँ
लास्टमा मरेर लाँदाखेरि चाहिँ केही पनि नलाँदो रहेछ। यही एउटा यो यस्तै रहेछ, मान्छेको अन्तिम समयहरू चाहिँ यस्तो हुँदो रहेछ है लास्टको। यहाँ हेर्नुहोस् है, यस्तो रहेछ। हेर्नुहोस् है, खोलाहरू मजाको रहेछ, कति सफा छ यो खोला। र आज चाहिँ यसो टाइम पाएर चाहिँ घुम्नु निस्केको। अनि कति काम मात्रै गरिबस्नु है, कति रुमभित्र मात्रै कोच्रिएर बसिबस्नु भनेर आज चाहिँ यसरी आएको। र एकदमै रमाइलो ठाउँ रहेछ है। र फेरि हामी उकालो जाँदैछौँ है। हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो रहेछ यहाँको मान्छेहरू बसेको होला सायद है। आफ्नो नाममा दिएको रहेछ है, आफ्नो नाममा मान्छे जब मरेर जान्छ अनि उनीहरूको नाममा दिएको यो चेयरहरू रहेछ है। यसरी हेर्न चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ फेरि अर्को गाडीमा दाउरा नै आइसकेको रहेछ। हेर्नुहोस् है, यसरी गाडीमा आउँदो रहेछ दाउराहरू। तपाईँले हेर्नुहोस् है, यत्रो लोड ठुलो गाडीमा यसरी ल्याउनु हुँदो रहेछ, यसरी राख्नु हुँदो रहेछ। यो चाहिँ ल तपाईँहरूलाई गाडी चाहियो भने चाहिँ यहाँ पनि आउनु सक्नुहुँदो रहेछ। यो सबै बेच्ने गाडीहरू हो अरे। यस्तो पनि हुँदो रहेछ यहाँनिर है। यो सबै
होइन, यतापट्टिको चाहिँ
ए यतापट्टिको चाहिँ हेर्नुहोस् है, तपाईँलाई कुन कुन चाहियो, कुन कुन मोडल चाहियो सबै रहेछ यहाँनिर।
वेगनर, अल्टो सब पाउँछ तपाईँले, Bolero,
New model, old model है।
old model, new model.
अनि यो माथिको यो ब्रिज चाहिँ पाखिम जाने हो। गाडी कुदिरहेको देख्नुहुँदैछ होला तपाईँहरूले है। हेर्नुहोस् है, यस्तो छ यतातिर चाहिँ
यो पिपलमा चाहिँ तपाईँको लास घुमाउँछ यहाँनिर।
यहाँनिर।
उहिले सत्ययुगमा चाहिँ यो पिपल चाहिँ बोक्सीले उचालेर यहाँ नाच्थ्यो अरे हो, पुरा तर्साउँथ्यो। अहिले चाहिँ पुरा तर्साउँथ्यो। अहिले चाहिँ पुरा घरहरू भएर अहिले तर्साएको छैन। र पनि राति औँसी पूर्णिमा चाहिँ यहाँ आयो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ
त्यस्तो हुन्छ है यहाँनिर।
एकदमै।
र गाइस अहिले भने चाहिँ हामी घुमेर आइसकेका छौँ। र यहाँनिर हेर्नुहोस् है, हामी माथि आइपुग्यौँ। अझ हामी फर्केको है घुमेर। अनि र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। हुन्छ, bye bye, bye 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 गरिदेऊ न हौ।
बाई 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 सबैजना, टेक केयर।